नमस्कार, यति बेला हामी लाली बजारको इन्टरभ्यूमा छौँ र विशेष गरी त उहाँ मलाई मन पऱ्यो कि होइन हो।
सबैलाई मनपर्छ नि म।
अनि लाली बजार चाहिँ के कतिको तयारी गर्दै हुनुहुन्छ?
अहिले चाहिँ एकदमै ऱ्याम्प अप भइरहेको छ, एकदमै धेरै तयारी चलिरहेको छ।
हजुर,
एक हप्ता मात्र बाँकी छ नि त, अब त्यो पनि छैन।
भनेपछि तपाईँको फर्स्ट मुभी हो, फर्स्ट डेब्यू हो होइन, कतिको आशा छ हजुरलाई?
एकदमै धेरै आशा छ, because story लाइनदेखि लिएर कास्ट अनि त्यसपछि जुन टिमले बनाउनु भएको छ एकदमै पोख्त टिम हुनुहुन्छ, त्यही भएर एकदमै धेरै आशा छ मलाई चाहिँ।
लाली बजार खास खास चाहिँ दर्शकले चाहिँ कसरी तानिन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ, आफ्नो मनमा लागेको कुरा?
I feel like आमा छोरीको स्टोरी राम्रोसँग टच भएको छ, त्यो कुराले गर्दाखेरि पनि दर्शकलाई अट्र्याक्ट गर्छ जस्तो चाहिँ लाग्छ। अनि अर्को भनेको स्टोरी लाइन एकदमै राम्रो छ, सस्पेन्स पनि छ, खुसीको मोमेन्ट्सहरू पनि छ, सबै छ। त्यही भएर एउटा फुल प्याकेज भएको भएर चाहिँ दर्शकलाई तान्छ जस्तो चाहिँ लाग्छ।
भनेपछि लाली बजार चाहिँ तपाईँले गर्दाखेरि सेटमा फर्स्ट मुभी हो, फर्स्ट डेब्यू होइन, कतिको अप्ठ्यारो भयो तपाईँलाई?
मलाई अलिअलि चाहिँ च्यालेन्जिङ भयो, because role नै एकदमै इम्पोर्टेन्ट अनि च्यालेन्जिङ रोल थियो, त्यही भएर अलिकति च्यालेन्जिङ चाहिँ भयो, तर I enjoy it.
Enjoy भयो है। भनेपछि कतिको तपाईँलाई गीतहरू खेल्नु भएको छ कि भएन?
अस्ति आयो त सहारा तिमी छौ।
होइन गीतहरू एक्स्ट्रा गीतहरू
ए एउटा चाहिँ छ भिनाजुसँग, मेरो भिनाजु
नै तपाईँले फिल्मको गीत त भन्नुभयो होइन, मैले भन्दा चाहिँ एक्स्ट्रा गीत भन्नुभयो, बाहिरी गीत
हो, त्यही त, एउटा बाहिरी भिनाजुसँग चाहिँ छ एउटा गीत, त्यति हो।
ए
अनि एड पनि पठाउको एड छ एउटा वर्साइड प्रोडक्सनबाट।
पठाउको एड होइन। अनि तपाईँलाई म एउटा कुरा सोध्न मन लाग्यो कि तपाईँलाई गीत गर्दै गर्दा सजिलो लाग्यो कि फिल्म गर्दै गर्दा सजिलो लाग्यो?
मलाई मुभी सजिलो भन्दा पनि इन्जोयमेन्टको हिसाबले चाहिँ मलाई मुभी धेरै मन पर्यो।
कतिको गाह्रो हुँदो रहेछ एक्टिङ गर्दा?
सिकाउने मान्छे अगाडि हुँदा, गाइड गर्ने मान्छे अगाडि हुँदा चाहिँ सजिलो हुन्छ।
योभन्दा तपाईँले सोच्नु भएको थियो म फिल्म खेल्न चाहन्छु, म फिल्म खेल्न सक्छु र मेरो अफर आउँछ, मलाई त्यत्तिकै लाग्छ कि लाग्थेन, के कतिको सोच्नु भएको थियो त्योभन्दा अगाडि चाहिँ?
त्यस्तो अफर आउँछ भनेर चाहिँ सोचेको थिइनँ, तर सानो हुँदाखेरि चाहिँ अब म बाटोमा हिँड्दै गर्दाखेरि एउटा डिरेक्टरले मलाई हामीलाई यस्तै बच्चा चाहिएको हो, हामीलाई दिनुहोस् यो बच्चा, हामी मुभीमा कास्ट गर्छौँ भने त्यसरी बच्चावाला वेले चाहिँ सोचेँ। त्यसपछि चाहिँ मैले त्यस्तो सोचेको थिइनँ।
भनेपछि तपाईँ एउटा जेनजीको उसमा पनि देखिनु भएको थियो, एकदम भाइरल भएको थियो होइन, त्यो मुमेन्ट हेर्दाखेरि अहिले के त्यो सम्झिँदाखेरि के कस्तो लाग्छ हजुरलाई?
त्यो 23 गते सम्झिँदाखेरि त मलाई राम्रो त फिल हुँदैन अफकोर्स, तर त्यसपछि त्यसमा जे भइरहेछ त्यो चाहिँ आशावादी भएर चाहिँ हेरेको छु।
भनेपछि तपाईँले लाली बजारमा होइन दर्शकहरूलाई चाहिँ कसरी मन जित्न सक्नुहुन्छ तपाईँले आफूले आफूलाई?
मेरो क्यारेक्टर अनि मेरो क्यारेक्टरले जे जे कुरा पनि भोगेको छ त्यो हेरेर चाहिँ मेरो क्यारेक्टरसँग कनेक्ट भएर चाहिँ मन जित्न सक्छु जस्तो लाग्छ मलाई।
अनि यो फिल्म खेल्दै गर्दाखेरि म अर्को मुभी खेल्न पाउँछु कि पाउन्न, अफर आउँछ कि आउन्न भनेर कतिको आशा छ हजुरलाई?
अब राम्रोसँग काम गरेको छु, कसैले रुचाइदिनुहुन्छ भने चाहिँ आउँछ भन्ने चाहिँ आश छ।
आशा भनेपछि कतिको आशा छ म अर्को मुभी पनि खेल्न सक्छु है, पाउँछु है भनेर हजुरको मनमा कतिको छ आश?
अब मुभी आइसकेपछि कस्तो रेस्पोन्स आउँछ भन्ने कुरामा भर पर्छ जस्तो लाग्यो मलाई त्यो चाहिँ।
तपाईँलाई साथीभाइहरूले चाहिँ कतिको बधाई दिनुभएको छ होइन, घरतिरको कतिको सपोर्ट पाउनु भएको छ? जस्तै लाली बजार तपाईँले फर्स्ट स्वस्तिमाजीसँग सेयरिङ गर्नुभएको छ पहिलोपटक हो नि त, यो कुरा चाहिँ तपाईँले कतिको एप्रेस गर्न लाउन सक्नुहुन्छ र मानौँ कि तपाईँले यो गर्दै गर्दाखेरि साथीभाइहरूले पनि बधाई कतिको दिएका छन्?
मलाई आएको छ फ्रेन्ड्सहरूबाट, फ्यामिलीबाट सपोर्ट चाहिँ आएको छ
फ्यामिलीबाट पनि कतिको सपोर्ट पाउनु भएको छ मुभी खेल्नुपर्छ भनेर?
एकदमै। मेरो ड्याडी त मुभीको किरा हो, ड्याडी त सबसे सुरुमा ड्याडीले हुन्छ भनेकै ड्याडीको फेस हेरेर हो मैले। तर त्यो
फेस हेरेर हो। भनेपछि अब अर्को मुभी पनि गर्नको लागि कतिको इच्छा छ हजुरलाई आयो भने यति?
आयो अपर्च्युनिटी राम्रो आयो, राम्रो स्टोरी आयो भने त I will be interested.
अब लाली बजारको अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकलाई?
हेरिदिनु होला हाम्रो चलचित्र लाली बजार बैशाख 18 गतेदेखि तपाईँको नजिकको सिनेमा घरहरूमा लाग्दैछ, हेरिदिनु होला आएर, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, आफ्नो फ्यामिलीसँग गएर आमा छोरीहरू सबैजना सँगै गएर हेरिदिनु होला भनेर भन्न चाहन्छु।
हामी कति तेस्रो भेटौँ,
चौथो हो क्या होइन, तेस्रो तेस्रो तेस्रो।
तेस्रो भेटौँ, त्यही त। अन्तिममा के भन्न चाहनुहुन्छ मलाई?
शिवु दाईलाई चाहिँ, शिवु दाईले एकदमै राम्रो काम, होइन दाई नै भन्छु म, दाई नै भन्छु।
दाइ त नभनौँ होला न, दाइ होइन, सुन्नु न, तपाईँले मलाई दाइ भन्नुभयो भने मैले तपाईँलाई बहिनी भन्छु होइन, तपाईँले अनि दिदी र भाइ चाहिँ को होला?
अँ
दिदी र भाइ को होला?
कसको?
ल बिचमा दिदी र भाइ को होला? तपाईँले मलाई दाइ भन्नुहुन्छ नि, मैले तपाईँलाई बहिनी भन्छु होइन, दिदी र भाइ को होला?
अँ दिदी स्वस्तिमा दिदी, भाइ हजुर।
होइन होला, जस रमाइलोको लागि है होइन। ओके okay, thank you.
हस्, thank you.
यति हँसाउनु।